नमस्कार आदरणीय दर्शक, नेपालको संविधान अनुसार जेठ 15 गते देशले नयाँ बजेट पाउनुपर्छ। तर नयाँ बजेट कसरी बन्दैछ त? नयाँ बजेटको विशेषता के के हुन्छ त? नेपालमा संविधान आइसकेपछि र सङ्घीय ढाँचामा हाम्रो मुलुक गइसकेपछि अब बजेटको स्वरूप कस्तो हुन्छ? सम्पन्न देश बनाउनु छ, नेपाललाई विकसित राष्ट्र बनाउनको लागि आगामी बजेटमा के के विषय समावेश हुन्छ त? यतिखेर सबैको ध्यान छ देशको आर्थिक गतिविधिको बारेमा। आर्थिक सम्पन्न नेपाल हामी सबै नेपालीको मूल एजेन्डा हो, तर नेपाल त्यतातिर अझै पनि जान सकेको छैन। अब कसरी जाला त? आज हामी देशको संविधानको बारेमा चर्चा गर्न गइरहेका छैनौँ। आज हामी देशको आर्थिक गतिविधिको बारेमा विशेष रूपमा आर्थिक बहसमा बहस गर्दैछौँ। हाम्रो बीचमा यतिखेर अर्थ मन्त्रालयका सल्लाहकार प्रोफेसर डाक्टर गोविन्द नेपाल हुनुहुन्छ। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
बजेटको तयारीमा तपाईँ जुट्नु भएको छ।
म लगायत सम्पूर्ण अर्थ मन्त्रालय जुटेको छ।
तयारी कहाँ पुग्यो, के गर्दै हुनुहुन्छ?
अब अहिले तयारी वास्तवमा चाहिँ आन्तरिक रूपमा मन्त्रालयहरूसँग बसेर चाहिँ छलफल गर्ने कार्यक्रम सुरु हुँदैछ। अब करिब करिब 22 गतेबाट राष्ट्रिय योजना आयोगमा मन्त्रालयसँग बसेर छलफल हुन्छ। त्यसमा अर्थ मन्त्रालयको पनि प्रतिनिधित्व भइराखेको हुन्छ। त्यसपछि हामी अझ घनीभूत रूपमा अर्थ मन्त्रालय र सम्बन्धित मन्त्रालय बिचमा यसको छलफल हुन्छ। एकातिर यो चाहिँ एउटा ब्युरोक्रेटिक प्रोसेसबाट यो काम अगाडि बढिराखेको छ भने अर्कोतर्फ अलिकति एउटा एक्सपर्ट लेभलमा, पोलिटिकल लेभलमा पनि आगामी बजेटको सन्दर्भमा विभिन्न इस्युहरूको सन्दर्भमा चाहिँ छलफल चलिराखेको अवस्था छ।
त्यसो भए समय सीमामा तपाईँहरू यो देशलाई बजेट दिन सक्नुहुन्छ अहिलेको अवस्थामा?
यसपालि जेठ 15 गते बजेट आउनुपर्ने संवैधानिक प्रावधान छ र त्यो संवैधानिक प्रावधानलाई उल्लङ्घन हुन सक्ने अवस्था पनि छैन। त्यस हुनाले चाहिँ जेठ 15 मा यसपालि बजेट आउँछ।
तर गाह्रो छ नि, तपाईँले जसरी यतिखेर छ नि विश्लेषण गरिरहनु भएको छ होइन, बजेट बनाउनको लागि तपाईँहरू जुटिरहनु भएको छ नेपालज्यू, तर समग्र रूपमा सबै पोलिटिकल पार्टीको बिचमा बजेटमा सहमति हुन सक्ने सम्भावना छ?
हजुर हजुर।
चुनौती त छ नि, त्यतातिर तपाईँले ध्यान दिनुभएको छ?
अब होइन, चुनौतीहरू छन्, तर पनि हाम्रो चाहिँ एउटा सबै पोलिटिकल पार्टीहरूको सहमतिको दस्तावेज भनेको संविधान हो। त्यो एउटा सहमतिको दस्तावेज हो र संविधानले नेपाली समाजको अर्थतन्त्र कुन दिशामा जानुपर्छ भन्ने कुरा इङ्गित गरेको छ र यो पालिको बजेटले वास्तवमा संविधानको कार्यान्वयनलाई चाहिँ प्रारम्भ गर्छ। त्यस हुनाले संविधानले कतिपय कुराहरू सुनिश्चित गरेको छ, त्यो कुरालाई चाहिँ यो बजेटले ख्याल गर्नुपर्ने हुन्छ, नम्बर 1। नम्बर 2, यो जुन चाहिँ आर्थिक वर्षमा हामीले विभिन्न किसिमका समस्याहरू झेल्नु पर्यो, त्यसले एउटा स्वाधीन अर्थतन्त्रको निर्माणतर्फ हामीलाई चाहिँ अभिप्रेरित गरेको छ। त्यो स्वाधीन अर्थतन्त्र भन्नाले अलिकति त्यसलाई स्पष्ट गर्न चाहन्छु कि स्वाधीन अर्थतन्त्र भनेको चाहिँ हाम्रो अधीनको अर्थतन्त्र भनेको त्यो के होइन, त्यो होइन।
उस भए विदेशीको प्रभावमा परेर तपाईँहरू बजेट बनाउने पक्षमा हुनुहुन्न,
हामी विदेशीको प्रभावमा परेर बजेट बनाउने पक्षमा छैनौँ, तर हामी तर
तर विदेशीको सहयोग त तपाईँहरूलाई चाहिन्छ, अनिवार्य आवश्यकता छ नि बजेट निर्माण गर्नको लागि।
विदेशीको सहयोगभन्दा वैदेशिक सहयोग चाहिँ हाम्रो लागि आवश्यक हुन्छ र वैदेशिक सहयोग चाहिँ परिचालन हुन्छ।
किनभने वैदेशिक सहयोग तपाईँहरूले लिने भारत, चीन, युरोपियन युनियन, अमेरिकाबाट हो, जापानबाट हो होइन गोविन्द नेपालजी।
एकदमै एकदम हो, एकदम।
तर आजको दिनमा छ नि विदेशीहरूले नेपाललाई किन सहयोग गर्ने, के कारणले सहयोग गर्ने?
वास्तवमा विदेशीहरूले सहयोग गर्नुको एउटा चाहिँ मतलब अर्थ के हो भन्दाखेरि विदेशीहरूले हाम्रो लागि, हाम्रो स्वार्थको लागि मात्रै सहयोग गर्ने होइन। विदेशीहरूले अथवा विभिन्न मुलुकहरूले यो चाहिँ विश्व एउटा शान्तिको निम्ति र विश्व अर्थव्यवस्थालाई एउटा स्थिरता प्रदान गर्नको निम्ति पनि सहयोग गर्नुपर्ने हुन्छ। किनभने विश्व अर्थव्यवस्था चाहिँ जेलिएको छ। जसरी चाहिँ के भन्दाखेरि एउटा राष्ट्र मात्रै धनी हुन सक्दैन, विभिन्न राष्ट्र धनी नभइकन एउटा राष्ट्र मात्रै धनी हुन सक्दैन है।
तर नेपाल त धनी हुन सकेन, गरिबको गरिबै छ, सम्पन्न हुन सकेन गोविन्द नेपालजी, किन?
त्यस हुनाले चाहिँ हो, त्यस हुनाले चाहिँ नेपाल यदि सम्पन्न भएन र नेपाल चाहिँ एउटा समृद्ध मुलुक हुन सकेन, नेपालमा अनेक किसिमका जटिलता समस्याहरू भए र नेपालमा सधैँभरि अस्थिरता र अन्यल भयो भने छिमेकी राष्ट्रहरूमा पनि त्यसको प्रभाव पर्न जान्छ। त्यस हुनाले छिमेकी राष्ट्रहरूले पनि यो कुरा बुझेको हुनाले चाहिँ नेपालको समृद्धिको निम्ति छिमेकी राष्ट्रहरूबाट र विश्वबाट सहयोग गर्ने एउटा कुरामा हामी चाहिँ विश्वस्त छौँ।
तर हाम्रो देश नेपालमा आजको दिनमा धेरै बजेट आउँछ, तर बजेट आउनु ठुलो कुरा होइन। त्यो बजेट कार्यान्वयन हुन पर्यो, बजेट विकासमुखी हुन पर्यो, जनताको जीवनस्तर उकास्ने खालको हुन पर्यो, तर त्यस्तो हुन सकेको छैन आजसम्म हाम्रो देशमा।
हजुर,
किन गोविन्द नेपालजी?
होइन, म तपाईँले भनेको कुरामा सहमत छु। वास्तवमा यो अहिले तपाईँले जे राख्नु भएको छ यो चाहिँ एउटा तथ्यहरू हुन्, हामीले अहिले भोग्दै आएको तथ्य। तर किन हुन सकिराखेको छैन? यसको पछाडिको कारणहरू प्रमुख रूपमा के हो त भन्दाखेरि हामीले चाहिँ त्यस किसिमको एउटा राजनैतिक नेतृत्व, मुलुकलाई एउटा राजनैतिक नेतृत्व त्यो हिसाबले दिन सक्यौँ र विकासको निम्ति आवश्यक वातावरण निर्माण गर्नको निम्ति पनि हामी अझै पनि त्यो आवश्यक वातावरण निर्माण गर्न सकिराखेका छैनौँ। आवश्यक वातावरण भन्नाले यसका चाहिँ है मैले अहिलेको नेतृत्व कमजोर छ भनेर
त्यसो भए अहिलेको नेतृत्व कमजोर छ भनेर भन्न खोज्नु भएको तपाईँले? प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई विकास गर्न सक्नुहुन्न भन्ने तपाईँको इङ्गित हो?
अहिलेको नेतृत्व कमजोर छ भनेर मैले भनिराखेको छैन। अहिलेको जुन चाहिँ वातावरण छ यो त्यति सहज वातावरण छैन। किन भन्दाखेरि हामीले धेरै असहजता भोगेर अगाडि आएका छौँ र अब धेरै खुकुलोपन एउटा चाहिँ सहजतातिर गएको हुनाले मलाई के लाग्छ भने अब सम्पूर्ण मुलुकको ध्यान चाहिँ समृद्धितिर जाने भन्ने कुराहरू छ र मलाई लाग्छ अहिलेको जस्तो जुन सरकारको नेतृत्व छ त्यो नेतृत्व अत्यन्त यो विकासप्रति दृढ छ। दृढ हुँदाहुँदै पनि विभिन्न चुनौतीको कारणले गर्दाखेरि तपाईँको के भन्दाखेरि जुन चाहे जस्तो चाहिँ लक्ष्य हासिल गर्न कठिनाइ भइराखेको अवस्था छ।
किनभने महाभूकम्पपछि तपाईँलाई थाहा छ हाम्रो देशमा संविधान जारी भयो।
हजुर,
संविधान जारी भइसकेपछि नेपालले निकै ठुलो पीडा पनि भोग्नु पर्यो, त्यो कुरा इतिहास साक्षी छ।
एकदम
तर पीडा भोगिसकेपछि पनि नेपालीको जीवनस्तर त उकास्नको लागि आजको दिनमा तपाईँहरूले पनि त केही गर्न सक्नु भएन नि।
होइन। यो चाहिँ के भन्दाखेरि हामीले यहाँले देखिराख्नु भएको छ कि विभिन्न किसिमको अवरोधले कारणले गर्दाखेरि भर्खरै तपाईँको फागुनसम्म पनि हामी एउटा असहज परिस्थितिमा थियौँ र अहिले करिब करिब चाहिँ एक महिना जति, एक डेढ महिना जति धेरै कुरा सहज भएको छ। तर पनि अझै पनि केही चाहिँ पेट्रोलियम पदार्थहरू चाहिँ ग्यासको कुरा गर्नु अझै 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 असहजता बाँकी छ।
लाइनमा छन् अझै पनि मान्छेहरू।
र यो के भन्दाखेरि यो लामो एउटा असहजताभित्र रहेर पनि हामीले चाहिँ के भन्दाखेरि अर्थव्यवस्थालाई चाहिँ परिचालन गरेको अवस्था छ र धेरै उद्योग कल कारखानाहरू क्रमशः चाहिँ एउटा खुल्ने क्रममा आइराखेको छ र त्यसै गरी चाहिँ राजस्व प्राप्तिमा पनि धेरै प्रगति हुँदै गइराखेको छ। यद्यपि हामीले पुँजीगत खर्च गर्न सकिराखेको अवस्थाहरू छैन। धेरै यो साल चाहिँ दुईटा कारणले गर्दाखेरि, एउटा त त्यो असहजताको कारणले गर्दाखेरि अझै पनि पूर्ण रूपमा वातावरण नबन्या हुनाले पुँजीगत खर्च गर्न सकिएको छ।
किनभने यसबारेमा हामी केही समयपछि कुरा गरौँला। गोविन्द नेपालजी, अभाव किन भइरहेछ, के कारणले भइरहेछ?
मलाई लाग्छ अब यो चाहिँ आपूर्तिको हिसाबबाट हिजोभन्दा अलिकति सहज आपूर्ति भएको छ, आपूर्ति भइराखेको छ।
तर जनताले पाइराखेका छैनन्।
नहुनुमा मलाई दुईटा कारण जस्तो लाग्छ। एउटा त के भन्दाखेरि अझै पनि जनतामा एउटा के त्रास हुनसक्छ भन्दाखेरि अझै पनि कुनै एउटा चाहिँ समस्या उत्पन्न भयो भने भोलि गएर तत्काल अभाव हुन्छ कि भन्ने हिसाबले पनि केही मात्रामा चाहिँ त्यो होर्डिङ गर्ने प्रवृत्ति पनि हुनसक्छ।
यसलाई रोकथाम गर्नु पर्दैन, तपाईँले नियन्त्रण गर्नु पर्दैन,
एउटा होर्डिङको प्रवृत्ति भनेको के भन्दाखेरि यो चेतनामा आधारित कुरा हुने, राज्यले चेतनामा राज्यले चाहिँ के भन्दाखेरि त्यो चाहिँ आवश्यक छैन, अब चाहिँ एउटा चाहिँ नर्मलतिर जान्छ भनेर चाहिँ भन्ने कुरा मात्रै हो।
जनतालाई कन्भिन्स गर्नु पर्यो नि त तपाईँहरूले।
त्यसमा चाहिँ के भन्दाखेरि होइन, त्यो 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 हिसाबले गर्दाखेरि अब चाहिँ के भन्दाखेरि सहज परिस्थिति छ भन्ने एउटा चाहिँ सङ्केतहरू अथवा त्यो किसिमको चाहिँ समाचारहरू प्रभाव भएका छन्।
तर तपाईँले भन्न सक्नु भएको छैन फेरि पनि।
तर पनि त्यो लामो समयदेखि त्यो अवस्थामा रहेको हुनाले जनता त्यसमा चाहिँ आश्वस्त हुन नसकेको अवस्थाले गर्दाखेरि पनि तपाईँको त्यो केही मात्रामा मैले हो त्यो केही मात्रामा ग्यासको सन्दर्भमा पनि के हो भन्दाखेरि मानिसहरूले चाहिँ अहिले नै पनि कतिपय जोसँग उपलब्ध छ, जो सक्षम छन् उनीहरूले चाहिँ सकेसम्म बढी चाहिँ आफूसँग भएका सिलिन्डरहरू चाहिँ भरेर राख्न खोजेको अवस्थाहरू पनि छ भने कतिपय चाहिँ के भन्दाखेरि ठाउँमा नपुगेको पनि छ।
तर ग्यासको अभाव पनि छ नि त फेरि,
यो डिस्ट्रिब्युसनको वितरणका समस्याहरू पनि छन्, डिस्ट्रिब्युसनका समस्याहरू पनि छन् र त्यसै गरी तपाईँले भनेका विकृतिहरूका अवशेषहरू पनि अझै पनि विद्यमान हुन सक्छ।
कालोबजारीहरू सबलाइरहेका छन्।
किन भन्दाखेरि जुन बेला आपूर्ति सीमित रह्यो त्यो बेलामा यस किसिमका विकृतिहरू नदेखिएका होइनन्। यिनले अलिकति के भन्दा संस्थागत स्वरूप लिन खोजे कि भन्ने पनि डर थियो, तर पनि क्रमशः आपूर्ति नियमित हुँदै गइसकेपछि यसका प्रभावहरू ज्यादै कम भएका छन्।
किनभने अर्थतन्त्रमा तस्करी तन्त्रको पनि प्रभाव छ हाम्रो देशमा, तपाईँले राम्रोसँग हेर्नुभयो भने, र कालोबजारीहरूको पनि प्रभाव छ हाम्रो देशमा। यसलाई नियन्त्रण गर्नको लागि सरकारले नचाहेको
दुईटा कुरा, यो कुनै पनि चिज मौलाउन फस्टाउनको निम्ति चाहिँ तपाईँको वातावरण अनुसार यो मौलाउने, फस्टाउने अथवा सुक्ने हो। जुन बेला अभावको वातावरण भयो त्यो बेला यो चाहिँ यस्ता प्रवृत्तिहरू फस्टाउनको निम्ति वातावरण तयार हुन्छ। जुन बेला त्यो आपूर्ति चाहिँ नियमित हुँदै जान्छ, आपूर्ति चाहिँ पर्याप्त हुँदै जान्छ, त्यो बेला उनीहरूको लागि अनुकूल वातावरण हुँदैन, अनुकूल वातावरण हुँदैन। त्यस हुनाले हाम्रो एउटा महत्त्वपूर्ण चाहिँ प्रयास के रह्यो भने आपूर्तिलाई चाहिँ अलिकति चाहिँ नियमित गर्नको निम्ति प्रयत्नहरू रहे। वास्तवमा चाहिँ यो बिचमा द्विपक्षीय सम्बन्धका जुन चाहिँ सुधारहरू भएका छन् त्यसका चाहिँ प्रतिफलहरू चाहिँ देखिएका छन्।
प्रयत्न भयो, तर परिणाम जनताले पाउन सकेन नि गोविन्द नेपालजी।
होइन, परिणाम हामी चाहिँ के भन्दाखेरि परिणाम भनेको तुलनात्मक रूपमा हेर्ने हो। एकैचोटि यो लामो समस्या एकैचोटि तुरुन्त समाधान फुमन्त्र हुन सक्दैन। तर के भन्दाखेरि
किनभने तुरन्त जति चाहियो तपाईँहरूले त्यति पाइरहनु भएको छ नि। भारतले तपाईँहरूलाई तेल दिइरहेछ आजको दिनमा।
यसमा सुधार भइरहेछ, तर हिजो जति चाहियो जति थियो आएको छ, तर हिजो नभएको हुनाले हिजोका कुरालाई पनि तपाईँ है हो
हिजो तपाईँले जति तेल पाउनुहुन्थ्यो भारतबाट ल्याउनुहुन्थ्यो त्योभन्दा बढी आइरहेको छ गोविन्द नेपालजी, तर तपाईँहरूले व्यवस्थापन गर्न सक्नु भएन, सहजीकरण गर्न सक्नु भएन।
त्यो बिचमा बिच यसो यस्तो म पार्टली त्यो पनि हो यहाँले भनेको, तर के भन्दाखेरि हिजो बिचमा चाहिँ अभाव भएको कारणले गर्दाखेरि मान्छेहरू सन्त्रस्त छन्। हिजो जुन किसिमका चाहिँ त्यो नियमित आपूर्ति हुँदाखेरि चाहिँ तपाईँको नियमित चल्नेमा नियमित नभइसकेपछि केही गडबड चाहिँ हुन्छ, तर त्यो कम हुँदै गइराखेको छ।
अब कहिलेसम्म सहज होला त?
मलाई लाग्छ यो सहजको प्रक्रिया चाहिँ छ। कहिलेकाहीँ के रहेछ भने हल्लै हल्लाले पनि तपाईँ मैले अस्ति दुई तिन दिन हेरेँ, ल यो फलान वीरगन्जमा चाहिँ एउटा समस्या आयो रे भन्ने चाहिँ हल्ला आइसकेपछि त्यसपछि बेलुकीदेखि लाइन चाहिँ यहाँ सुरु भइसक्यो। मतलब के छ भन्दाखेरि अलिकति एउटा त्रासको नि फेरि पनि ब्लकेड हुने हो कि, फेरि पनि तपाईँको चाहिँ
आन्दोलन हुने हो कि मधेसी दलहरूले आन्दोलन गर्ने हो कि भन्ने पनि कुरा छ नि।
आपूर्तिमा अवरोध हुने हो कि भन्ने किसिमको जुन चाहिँ एउटा मनमा त्रास छ नि, जसले भूकम्प आउँछ कि आउँछ कि भन्ने किसिमको त्रास छ नि मानिसमा, त्यो किसिमको त्रास यदि अलिकति बाँकी छ।
तर राज्यले छ नि त्यतातिर आफूलाई ध्यान दिनु पर्दैन, जनतालाई आश्वस्त र विश्वस्त पार्नु पर्दैन।
अब यो है है यसो छ,
तपाईँहरूले केही हुँदैन अब तिमीहरू ढुक्क भएर बस भनेर तपाईँले भन्न सक्नु भएको छैन नि त।
होइन होइन राज्यले के भन्दाखेरि, राज्यले के भनिराखेको छ भन्दाखेरि यो किसिमको एउटा नर्मल वातावरण चाहिँ गर्ने हो र व्यवस्थापन गर्ने हो र राज्यले त्यो व्यवस्थापन गरिराखेको छ र त्यो रिजल्टहरू देखिराखेको पनि छ। तर राज्य के भन्न सक्दैन भन्दाखेरि होइन, यो मुलुकमा कुनै पनि अब हडताल हुँदैन, कहिल्यै पनि बन्द हुँदैन र कसैको सबैको जिम्मा चाहिँ मैले लिन्छु।
राज्यको त्यो दायित्व र जिम्मेवारी होइन र जनतालाई आश्वस्त पार्नुपर्ने होइन।
होइन, सबै
उनले तिमीहरू ढुक्क भएर बस, अब कुनै समस्या आउँदैन देशमा भनेर राज्यले भन्न सक्दैन।
राजनीतिक दलले होइन यसो होइन यसो कुनै पनि आन्दोलन हुँदैन यहाँ, कहिल्यै पनि बन्द हुँदैन भनेर राज्यले घोषणा गर्न सक्छ र?
तर राज्यले जनतालाई कुनै पनि समस्या पऱ्यो भने समाधान गर्न सक्छौँ भनेर त भन्न सक्छ नि त।
तपाईँको यत्रो राजनीतिक होइन समाधान गर्न सक्छौँ हुन्छ, समाधान गर्न सक्छौँ भन्ने कुरा हुन्छ, समाधान गर्न प्रयत्न पनि गरिराखेको छ, समाधान गरिराखेको छ। तर के भन्न सक्दैन भन्दाखेरि यो मुलुकमा तपाईँको प्राकृतिक प्रकोप पनि हुँदैन, यो मुलुकमा कुनै पनि राजनैतिक दलहरूले चाहिँ आन्दोलन गर्दैनन्, यो मुलुकमा कुनै पनि दिन बन्द हुन भन्न सक्दैन है है।
होइन, जस्तो सुकै घटनाक्रम भए पनि गोविन्द नेपालजी, राज्यले के भन्न सक्छ भने तपाईँले ढुक्क भएर बस्नुहोस्, हामी कुनै पनि अभाव हुन दिन्नौँ भनेर भन्न त सक्छ नि।
तर हजुर एकदमै त्यो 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 कुरा भनिराखेको एक किसिमले चाहिँ त्यो सन्देश दिइराखेको अवस्था पनि हो। तर पनि के भन्दाखेरि दिने एउटा हो र लिने अर्को हो। कस्तो हुँदो रहेछ भन्दाखेरि मान्छे एउटा पीडामा भइसकेपछि उसको साइकोलोजिकल्ली त्यो पूर्ण सन्तुष्ट हुनु पऱ्यो नि, त्यो आश्वस्त हुनु पऱ्यो नि, अलिकति समय लाग्छ।
देशमा बजेट बन्दैछ, बजेट आउँदैछ, विकासमुखी बजेट आउँछ यसपटक, होइन?
यसपालि चाहिँ के भन्दाखेरि विकासको आधारशिला निर्माण गर्ने बजेट आउँछ।
सम्भव छ आधारशिला तय गर्ने बजेट दिनको लागि हाम्रो?
अब के छ भन्दाखेरि हामीले आधारशिलाको प्रारम्भ गर्ने यो साल किन भन्दाखेरि यो आधार वर्ष हो, संविधान निर्माण पछिको पहिलो वर्ष यो हो। दिगो विकास लक्ष्य जुन 15 वर्षको दिगो विकास लक्ष्य छ त्यसको पनि पहिलो वर्ष यो हो। त्यस हुनाले यो वर्ष तपाईँको आउने आर्थिक वर्ष तपाईँको 14औं योजनाको पनि पहिलो वर्ष हो। त्यसमा यो तमाम कुराहरूको चाहिँ पहिलो वर्ष यो भएको हुनाले यो वर्ष एउटा आधार वर्षको रूपमा चाहिँ हामीले सुरुवात गर्नुपर्छ। आधार वर्षको रूपमा सुरुवात गर्ने भनेको चाहिँ सम्पूर्ण चाहिँ यसमा लगानी चाहिँ ठुलो लगानी गरेर एकै वर्ष एचिभमेन्ट गर्ने होइन, तर हाम्रा रणनीतिहरू ठिक हुनु पर्यो, हाम्रा कार्यदिशाहरू ठिक हुनु पर्यो र हाम्रा इन्भेस्टमेन्टका लगानीका प्राथमिकताहरू चाहिँ ठिक ढङ्गको हुनु पर्यो। हो, यो कुरामा चाहिँ हामी चाहिँ ठिक ढङ्गबाट जान्छौँ भनेको
किनभने बजेट राम्रो आउँछ तर कार्यान्वयन गर्न सक्नु भएको छैन नि तपाईँहरूले।
हो।
यसपटक छ नि बजेट राम्रो ल्याउनु होला, विगतको बजेट आजको दिनमा तपाईँले कार्यान्वयन गर्न सक्नु भएको छ मन्त्रालयमा बसेर,
हजुर ठिक छ। कार्यान्वयनका समस्याहरू छन्, कार्यान्वयनका समस्याहरूका वास्तवमा हिजोदेखि नै यो वास्तवमा तपाईँले भनेको कुरा ठिक हो कि यो वर्ष जुन अर्थमन्त्रीले बजेट प्रस्तुत गर्नुभयो त्यो बजेटमा यो वर्ष कार्यान्वयनको वर्ष भनेर भनिएको थियो होइन।
तर कार्यान्वयन हुन सकेको छैन।
तर यही वर्ष कार्यान्वयन विविध कारणले गर्दा शिथिलता आएको हो र यो कार्यान्वयन हुनुको निम्ति कतिपय चाहिँ तपाईँका कानुनी होइन ऐनहरू आउनुपर्ने, कतिपय निर्देशिकाहरू हुनुपर्ने र कतिपय अनुगमनका व्यवस्थाहरू संयन्त्रहरू चाहिँ निर्माण हुनुपर्ने कुराहरू छ। र अब यदि हामी ती कुराहरू गर्न सकेनौँ भने त्यो चाहिँ एकदम
किनभने बजेटमा तपाईँहरूले कर्णप्रिय शब्दहरू राख्नुहुन्छ होइन, कन्क्या छरेको जस्तो गरी छरेको छरे हुनुहुन्छ विगतदेखि अहिलेसम्म। सुन्नुहोस् न, जनतालाई छ नि पैसा दिएको दिएकै हुनुहुन्छ, तर त्यो पैसा जनताले छ नि आजको दिनमा सदुपयोग गर्न पाएका छैनन्। गोविन्द नेपालजी, ग्रामीणमुखी बजेट तपाईँले ल्याउनुहुन्छ तर कार्यान्वयन भएको छैन, विकासको खतरा।
एकदम यो होइन, यो एकदम तपाईँले भनेको नि त्यो विगतको यस किसिमको जुन किसिमको हाम्रो कार्यान्वयनमा शिथिलता रह्यो त्यसको परिणामस्वरूप हाम्रो आजको जुन चाहिँ आर्थिक स्थिति छ, आजको हैसियत छ, त्यसको परिणाम हो, त्यसमा दुई मत छैन। तर अब यही किसिमलाई चाहिँ तपाईँले पुनरावृत्ति गरेर, यही प्रवृत्तिलाई पुनरावृत्ति गरेर त हामी त कहीँ पनि पुग्न सक्दैनौँ नि।
त्यस हुनाले अब संविधान निर्माणपछि पनि गणतन्त्र नेपालको जुन एउटा संविधान आइसकेपछिको पहिलो बजेटको कार्यान्वयनमा पनि पहिलेकै जस्तो तपाईँको कमी कमजोरी र पहिलेकै जस्तो हेलचेक्राइ भयो भने त हामी कहिले कहाँ पुग्छौँ?
तर विकास खर्च हाम्रो देशमा किन कार्यान्वयन हुँदैन, किन फ्रिज हुन्छ त्यो रकम, के कारणले?
त्यस हुनाले विकास खर्च कार्यान्वयन हुनु होइन, त्यो बारेमा चाहिँ हामीले एनालिसिस वास्तवमा 2 वर्ष अगाडि नै एनालिसिस भइसकेको छ, पर्याप्त एनालिसिस भएको छ। तपाईँहरूले पनि भनिराखेको कुरा के हो भन्दा एउटा त कुरा के हो भने हामीले चाहिँ यो चाहिँ विकास खर्चको निम्ति गर्नको निम्ति प्रोजेक्टहरू जुन प्रोजेक्टहरूमा लगानी गर्छौँ त्यो प्रोजेक्टहरूको चाहिँ पूर्व तयारीमा कमी छ। जस्तो कुनै पनि आयोजना सञ्चालन गर्नको निम्ति यदि जग्गा प्राप्ति गर्नुपर्ने छ भने जग्गा प्राप्ति नै नभइकन तपाईँले चाहिँ आयोजना सुरु गरिदिनु भयो, जग्गा प्राप्तिमा लफडा भयो, सक्यो होइन।
त्यतिर तपाईँले ध्यान किन दिनुहुन्न, किन समीक्षा गर्नुहुन्न, किन विश्लेषण गर्नुहुन्न?
त्यस हुनाले अब चाहिँ आयोजनाहरू लिँदाखेरि खास गरेर चाहिँ मझौला र ठुला आयोजनाहरू लिँदाखेरि चाहिँ आयोजनाको पूर्व तयारी भएकामा मात्रै बजेटहरू चाहिँ विनियोजन गर्ने किसिमबाट जानुपर्छ भन्ने एउटा कुरा छ। अर्को चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ जुन किसिमको चाहिँ यो कन्ट्र्याक्टरहरूको चाहिँ क्षमताहरू छ, कन्ट्र्याक्टरहरूको क्षमतामा पनि अभिवृद्धि गर्नुपर्ने जरुरी छ। कतिपय चाहिँ आयोजनाहरू चाहिँ कन्ट्र्याक्टरहरूले लिइसकेपछि पनि त्यसलाई सम्पन्न गर्न नसकेर त्यो आयोजना त्यसै रहेका अवस्थाहरू पनि छन्। कतिपय खरिद ऐनसँग सम्बन्धित कारणले गर्दाखेरि पनि त्यो चाहिँ विलम्ब भएका कुराहरू पनि छन्। कतिपय के छ भन्दाखेरि तपाईँको प्रोजेक्ट म्यानेजरहरू छन् नि, त्यो प्रोजेक्ट म्यानेजरहरूलाई चाहिँ टाइम टु टाइम चाँडो चाँडो परिवर्तन गरिदिने गर्ने र त्यो किसिमको चाहिँ अनिश्चितता सरकारकै तर्फबाट त्यो अनिश्चितता ल्याएर पनि भएका
किनभने हाम्रो देशको तपाईँलाई परम्परा थाहा छ होइन, बजेट आउँछ तर 6 महिनासम्म केही पनि काम हुँदैन।
कमी छ है है।
6 महिनापछि गाउँमा बजेट पुग्छ, अनि असार महिना लाग्छ नि, जेठ महिना लाग्छ नि, अनि तपाईँहरू त्यो बजेट छ नि सडक निर्माणमा प्रयोग गर्नुहुन्छ क्या। काहीँ नभएको जात्रा हानी गाउँमा भनेर भनिन्छ नि, हाम्रो देशमा मात्र यस्तो किन हुन्छ?
तपाईँको खास गरेर चाहिँ अख्तियारीको कुरा यहाँले उठाउनुभयो। अख्तियारीको सन्दर्भमा अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगबाट जुन किसिमको चाहिँ एप्रुभल प्रोसेस हुनुपर्छ त्यो चाहिँ तत्कालै हुने प्रक्रिया यस सालदेखि, यो आर्थिक वर्षदेखि प्रारम्भ भइसकेको छ। तर मन्त्रालय र सम्बन्धित चाहिँ कार्यालयहरू, जिल्लागत कार्यालयहरूको बिचमा जुन अख्तियारी जाने त्यो एप्रुभल प्रोसेस जाने कुराहरूमा चाहिँ धेरै विलम्ब भएको छ। त्यो विलम्बका कतिपय कारणहरू होला अथवा कतिपय चाहिँ त्यो के भन्दाखेरि चाहिँ कमी कमजोरीको कारणले पनि नभएको।
किनभने अहिले पनि गाउँमा बजेट अझै पनि पुगेको छैन कतिपय ठाउँमा।
त्यस हुनाले त्यस हुनाले चाहिँ हामी यो साल आउने साल चाहिँ मन्त्रालयबाट जिल्लामा जुन जाने बजेटहरू छ, कतिपय बजेट चाहिँ डाइरेक्ट नै पठाउने, प्रत्यक्ष रूपमै पठाउन सकिने बजेट चाहिँ प्रत्यक्ष नै पठाउनु पर्छ भन्नेमा छ, अहिले छलफलमा आइराखेको छ। कतिपय मन्त्रालयगत जानुपर्ने कुरा पनि एउटा निश्चित समयावधि तोकेर चाहिँ त्यो भित्र चाहिँ त्यो बजेट पठाइहाल्नु पर्ने व्यवस्था गर्नुपर्ने छ। होइन भने यहाँले भने चाहिँ 6 महिनासम्म 7 महिनासम्म बजेट चाहिँ केन्द्रमा बस्ने र जुन बेला बजेट जान्छ त्यो बेला काम गर्ने अवस्था नहुने, त्यो कुरा। त्यस हुनाले चाहिँ किन पुँजीगत खर्च तपाईँको कार्यान्वयन हुन सकेन भन्ने बारेमा चाहिँ पर्याप्त विश्लेषण भएको छ, त्यसका कमी कमजोरीहरू थाहा भएको छ।
त्यसो भए कर्मचारी तन्त्र कमजोर छ हाम्रो देशमा कार्यान्वयन गर्नको लागि।
अब त्यसलाई सम्बोधन गरेर जानुपर्छ। कर्मचारी तन्त्र कमजोर भन्दाखेरि पनि त्यो जुन चाहिँ कार्यशैली छ, कार्यशैलीमा परिवर्तन गर्ने कुरा।
त्यो कार्यशैली कहिलेसम्म परिवर्तन होला गोविन्द नेपालजी? तपाईँ अर्थ मन्त्रालयमा बसेको आज 6 महिना हुन लाग्यो।
कर्मचारी तन्त्र होइन, कर्मचारी तन्त्र हाम्रो चाहिँ सक्षम छ, नभएको होइन, तर जुन कार्यशैली छ, कार्यशैलीको हिसाबले चाहिँ के भन्दाखेरि यसलाई रूपान्तरण गर्नुपर्ने जरुरी छ र यो रूपान्तरण गर्नै पर्ने हुन्छ। होइन भने चाहिँ भोलि पनि फेरि पनि के भन्दा पुँजीगत खर्च चाहिँ नहुने अवस्था आउँछ।
किनभने बजेट कार्यान्वयन गर्नको लागि कर्मचारी तन्त्रको, प्रशासनिक क्षेत्रको महत्त्वपूर्ण भूमिका हुन्छ।
हो, एकदमै एकदमै एकदमै
तर हामी कहाँ के हुन्छ भने कर्मचारीहरूले चाहेर पनि काम गर्न नसकेको कि अथवा राजनीतिक हस्तक्षेप बढेको हो?
यस्तो छ। अब राजनीतिक हस्तक्षेपको सन्दर्भमा के छ भन्दाखेरि बराबर प्रोजेक्ट म्यानेजरहरू चेन्ज हुने कुरा रह्यो भने त्यहाँनिर राजनीतिक हस्तक्षेप भन्ने कुरा पनि देखिन्छ। तर कतिपय के छ भन्दाखेरि अलिकति के भन्दाखेरि कार्यशैलीको कारणले गर्दाखेरि जसरी चाहिँ मन्त्रालयमा गएर चाहिँ बजेट लामो समयसम्म रहने, तर चाहिँ त्यो मातहतका जिल्ला कार्यालयहरूमा जहाँ गएर चाहिँ वास्तवमा कार्यान्वयन हुने हो त्यहाँ नजानुमा चाहिँ त्यो कार्यशैलीका कारणबाट पनि भएका छन्। अब त्यहाँनिर कहिलेकाहीँ यहाँले भन्नुभयो नि काम गर्नु है होइन होइन यस्तो छ, पोलिटिकल पार्टीले बजेट निर्माण भइसकेपछि त्यसमा चाहिँ पोलिटिकल पार्टीको अथवा चाहिँ सरकारको चाहिँ बढी नियन्त्रण हुन्छ भन्ने मलाई लाग्दैन।
पोलिटिकल पार्टीको इन्ट्रेस्ट पनि छ नि, तपाईँलाई थाहा छ नि, बजेट कार्यान्वयन गर्ने नगर्ने, कता पठाउने।
किन भन्दाखेरि बजेट निर्माणकै प्रक्रियामा कतिपय चाहिँ के भन्दाखेरि तपाईँको तयारी नभएका आयोजना पनि जाने अथवा प्रभाव पनि जाने, त्यहाँनिर चाहिँ केही मात्रामा हस्तक्षेप छैन भन्दिनँ म, हस्तक्षेप छ, त्यो पनि राम्रो होइन। तर कार्यान्वयनको क्रममा त भनेको चाहिँ तपाईँको निश्चित आयोजनाको निम्ति निश्चित बजेट छुट्याएपछि त्यहाँनिर गएर राजनीति गर्ने भन्ने त अथवा त्यहाँ गएर हस्तक्षेप गर्ने भन्ने
उसो भए वर्तमान सरकारले अर्थमन्त्री विष्णुप्रसाद पौडेल ल्याउने बजेट जनमुखी हुन्छ, विकासमुखी हुन्छ।
विकासको आधारशिला तयार गर्ने हुन्छ र जनताका चाहिँ समस्याहरूलाई सम्बोधन गर्ने हुन्छ त्योभन्दा पनि बढी के भन्दाखेरि हाम्रो जुन किसिमको चाहिँ एउटा स्वाधीन अर्थतन्त्रको चाहिँ अवधारणा आज अझ बढी मूर्त रूपमा आएको छ। त्यो भन्नाले के हो त भन्दाखेरि नेपालीले नै हैन, नेपालीले नै आफ्नो अर्थतन्त्रमा नेपालीकै नियन्त्रण भनेको हो। त्यो कुनै आत्मनिर्भर भने होइन। आत्मनिर्भर भने सबै चिज यहाँ उत्पादन गर्ने भने होइन। हामी व्यापार पनि गर्छौँ, तर हाम्रो केमा हित छ त्यो अनुसार व्यापार गर्छौँ, हाम्रो केमा हित छ त्यहाँ हामी व्यापार गर्छौँ, हाम्रो केमा हित छ त्यो यहाँ उत्पादन गर्छौँ, हामीलाई के चाहिन्छ त्यो त्यहाँ यहाँ उत्पादन छ, के चाहिन्छ त्यो हामी त्यहाँ आयात गर्छौँ।
होइन, तपाईँहरूले यसो भनिरहँदाखेरि गोविन्द नेपालजी, जुन देशमा छ नि बजेट बनाउनको लागि विदेशीको मुख ताक्नुपर्छ,
है है म अलिकति व्याख्या गरौँ है। हजुर हजुर, होइन, यो कुरा के हो भन्दाखेरि विदेशीको मुख ताक्ने भन्दा पनि यो एउटा चाहिँ सहयोगको एउटा कोअपरेसनको विषय हो। यो कुनै मुख ताकेको विषय र अथवा हामीले चाहिँ हात थापेको विषय चाहिँ होइन। हामीले चाहिँ कहिलेकाहीँ के इन्टरप्रेट गरिन्छ भने नेपालीले कचौरा थाप्छ, हामी कचौरा थापिराखेका छौँ।
तर तपाईँले थापिरहनु भएको छ कचौरा।
हामी आपसी सहयोगमा होइन, हामी आपसी सहयोगमा काम गरेको हो। र कुनै नेपालले कहिले भिख मागेको छैन।
नेपालीले भिख माग्छ भनेर भन्छन् मान्छेहरू,
नेपालले कतिपय कुरा अधिकार अन्तर्गत रहेर चाहिँ उसले चाहिँ यो चाहिँ विकास निर्माणमा चाहिँ सहयोग प्राप्त गरिराखेको छ, कतिपय सद्भावको कारणबाट काम भइरहेको छ। किनभने आपसी कोअपरेसन, यसलाई हामी के भन्छौँ, वैदेशिक सहायतालाई एउटा कोअपरेसन भन्छौँ कि कोअपरेसन भनेको त पारस्परिक सहयोग हो नि। यो पारस्परिक सहयोग र पारस्परिक सहयोगमा चाहिँ के भन्दाखेरि कतिपय शर्तहरू के हो भन्दाखेरि त्यो राम्रोसँग कार्यान्वयन होस् भन्ने हिसाबबाट पनि त्यो व्यवस्थित ढङ्गबाट, किनभने जुन पनि जहाँबाट पनि पैसा आउँछ त्यो ट्याक्स पेयरको पैसा हो, जुन देशको भए पनि त्यहाँ कसै न कसैले काम नगरिकन त्यो जेनेरेट भएको छैन पैसा।
तर त्यसमा पनि शर्तहरू हुन्छ नि त विदेशीको,
त्यसमा त्यो पैसाको सदुपयोग होस् भन्ने सन्दर्भमा कतिपय चाहिँ त्यो किसिमका तपाईँका चाहिँ कुराहरू छन् है, ती कुरा है
किनभने पारदर्शी हुन सकेन होइन, भ्रष्टाचार हुन्छ भन्ने उनीहरूको जुन गुनासो छ नि।
त्यो कुराहरू छन्, कतिपय कुराहरू छन्। त्यसमा चाहिँ त्यो चाहिँ कतिपय आशंकाको कुरा छन्, कतिपय चाहिँ त्यो चाहिँ के भन्दा विकसित देशका विकसित प्रणालीसँग चाहिँ हामी जस्तो चाहिँ विकासोन्मुख देशका चाहिँ तपाईँको चाहिँ भर्खर विकास हुँदै गएको प्रणालीका बिचमा तारतम्य नमिलेका कुरा पनि छन्। आज हाम्रा सिस्टमहरू चाहिँ हिजो 200 वर्ष पुरानो विकास भएका सिस्टमसँग त्यस्तै हुनुपर्छ भन्दाखेरि नहुनु पनि सक्छ, किनभने हामी त विकासका चरणमा छौँ नि। त्यसो भए हाम्रा आफ्ना कठिनाई, हाम्रा विकासका अवस्थाहरूलाई पनि बुझ्नुपर्ने हुन्छ र अब त्यो चाहिँ एउटा चाहिँ विकास गर्ने वातावरण पनि दिनुपर्ने हुन्छ।
त्यसो भए अब हामी आन्तरिक राजस्वको कुरा गरौँ।
हजुर,
अहिलेको अवस्थामा बजेट बनाउनको लागि राजस्वको महत्त्वपूर्ण भूमिका हुन्छ।
एकदम एकदम।
तपाईँहरू यसपटक लक्ष्य अनुसार काम गर्ने अवस्थामा हुनुहुन्न, किनभने महाभूकम्पपछि तपाईँलाई थाहा छ धेरै जनधनको क्षति भयो, त्यसपछि नाकाबन्दी भयो, नाकाबन्दीपछि अर्थतन्त्र जर्जर भयो। गोविन्द नेपालजी, तपाईँलाई थाहा छ। त्यसो भए तपाईँहरू अहिलेको अवस्थामा जुन किसिमको अपुग रकम छ नि तपाईँहरूलाई त्यो कहाँबाट व्यवस्थापन गर्नुहुन्छ?
वास्तवमा अहिलेको अपुग रकम हेर्दाखेरि जुन किसिमबाट एउटा पुँजीगत खर्च हुने अवस्था रहेको भए, पुँजीगत खर्च हुने अवस्था रहेको भए केही मात्रामा र जुन हिसाबबाट हाम्रो पुनर्निर्माणको काम पनि त्यही हिसाबबाट अगाडि जान सकेको भए वास्तवमा केही मात्रामा हामीलाई चाहिँ अरू एउटा चाहिँ स्रोतको व्यवस्थापन गर्नुपर्ने हुन सक्थ्यो। त्यो भनेको के भन्दाखेरि हामीले केही न केही एउटा चाँजो पाँजो मिलाउनु पर्ने हुन सक्थ्यो। तर अहिले दुर्भाग्यवश के भयो त भन्दाखेरि हामीले चाहे अनुसार पुनर्निर्माणको कामलाई पनि अगाडि बढाउन सकेनौँ, विविध कारणले गर्दाखेरि पुनर्निर्माणको काम पनि अगाडि बढाउन सकेनौँ। त्यसै गरी चाहिँ पुँजीगत खर्च पनि यी विविध कारणले गर्दाखेरि पुँजीगत खर्च पनि त्यो हिसाबले हुन सकेन। त्यसले गर्दाखेरि हामीलाई अहिले चाहिँ अरू खर्चको निम्ति अहिले चाहिँ यो अवधिमा जति खर्च हुन्छ त्यो खर्च गर्नको निम्ति हाम्रो निम्ति चाहिँ पर्याप्त मात्रामा चाहिँ स्रोतको व्यवस्थापन हुन्छ। जे जति उठाउन अहिले चाहिँ हामी चाहिँ जति राजस्व उठाउन सक्छौँ हैन, जति राजस्व उठाउन सक्छौँ, हाम्रो अर्थ मन्त्रालयबाट लक्ष्य अनुसारको राजस्व उठाउनको निम्ति एकदमै प्रतिबद्धता अनुरूप खटेर काम भइराखेको अवस्था छ।
उसो भए राजस्व नउठ्दा पनि तपाईँहरूसँग पैसा छ, किनभने कर्मचारीले काम गरिरहेको छन्। तपाईँलाई थाहा छ, आन्तरिक राजस्व विभागका महानिर्देशक चुनामणि शर्माले मलाई धेरै पटक भन्नुभएको छ हामी लक्ष्य अनुसार काम गर्न तयार छौँ भनेर भन्नुभएको छ।
एकदमै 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 लाग्नु भएको छ है। अहोरात्र उहाँहरू अहोरात्र खट्नु भएको छ र त्यो खटाइ है है होइन होइन ठिक होइन, समस्या छ होइन, समस्या चुनौतीहरू ठुलो छ।
तर पनि काम गर्न त गाह्रो छ नि त, लक्ष्य अनुसारको रकम उठाउन त अझै पनि समस्या त छ नि गोविन्द नेपालजी।
किन भन्दाखेरि जसबाट चाहिँ राजस्व उठ्ने हो उहाँहरूको आर्थिक अवस्था चाहिँ नतङ्ग्रिँदाखेरि नसुध्रिएसम्म चाहिँ त्यो गाह्रो हुन्छ। तर पनि के भन्दाखेरि राज्यले चाहिँ त्यो राजस्व अथवा चाहिँ ट्याक्स करमा चाहिँ छुट दिन सक्दैन, त्यो समय चाहिँ दिन सक्छ हैन, समय अलिकति दिन सक्छ। त्यो समय दिने क्रम चाहिँ चलेको छ। एक किसिमको चाहिँ तपाईँको उद्योग व्यवसायी व्यापारीहरूसँग चाहिँ सरकारले निरन्तर तपाईँको संवादमा छ र निरन्तर एक किसिमको चाहिँ यो चाहिँ जुन अहिलेको अवस्था छ यो अवस्थाबाट पार पाउनको निम्ति एउटा संयुक्त रूपमा अगाडि बढेको अवस्था छ र असाध्यै कोअपरेटिभ रूपमा अगाडि बढेको छ। त्यो हिसाबले पनि हामी के आशावादी छौँ भने कमसेकम चाहिँ यो आर्थिक वर्षको अन्तसम्ममा राजस्व जुन लक्ष्य अनुसारको छ, लक्ष्य अनुसारको लक्ष्यको नजिक म एउटा प्रोफेसनल हिसाबले म चाहिँ एकदमै राजनैतिक भाषा प्रयोग गर्दिनँ, तर लक्ष्यको नजिक पुग्ने आशावादी छु।
तपाईँहरू पुग्नुहुन्छ, तपाईँ आशावादी हुनुहुन्छ होइन? राजस्व नीति आजको दिनमा हाम्रो देशमा उचित छ कि त्यसलाई परिमार्जन गर्नुपर्छ, परिष्कृत गर्नुपर्छ?
राजस्व नीतिमा मलाई लाग्छ धेरै विकास सुधारहरू भएर पछिल्लो चरणमा धेरै सुधारहरू भएर आयो। यो राजस्व सङ्कलनको हिसाबले यसलाई पारदर्शी बनाउने, यसलाई चाहिँ असाध्य चाहिँ वैज्ञानिक बनाउने किसिमबाट हामीले भनौँ न आधुनिक प्रविधिहरूको पनि प्रयोग गरिराखेको अवस्थाहरू छ र यो नयाँ नयाँ प्रविधिको प्रयोग पनि गर्दैछौँ र त्यस हुनाले यसको चाहिँ चुहावट कम होस्। यस है चुहावट चाहिँ वास्तवमा के भन्दाखेरि चुहावट हुँदै नहुने होइन, एब्सोल्युट रूपमा चुहावटै नहुने अवस्था नहोला, तर पनि के भन्दाखेरि
तर चुहावट त कम भएको छैन नि त। तर कर छली भइरहेछ, अझै पनि राजस्व नतिर्नेहरू पनि छन्, उद्योगपति व्यापारी छन्।
हिजोभन्दा हाम्रो जुन वैज्ञानिक पद्धतिको कारणले गर्दाखेरि त्यसमा धेरै सुधार आएको छ। म यो भन्दिनँ कि अब सुधार गर्ने ठाउँै छैन, चुहावट छँदै छैन, अब कुनै कमी कमजोरी छैन म भन्दिनँ, तर पनि के भन्दाखेरि अहिले जुन किसिमका सुधारका कार्यक्रमहरू हिजोदेखि लागू भएर आएका छन् र हाम्रो चाहिँ जुन चाहिँ अर्थ मन्त्रालयका कर्मचारीहरूको जुन चाहिँ क्षमता वृद्धि भइराखेको छ, त्यसै गरी हामीले चाहिँ प्रविधिहरूको नयाँ प्रयोग गरिराखेका छौँ। त्यसबाट चाहिँ के भन्दा सुधारहरू अगाडि बढेको अवस्था छ।
उद्योगपति व्यापारीहरूले तपाईँहरूले भने अनुसार पैसा तिरेका छन्, राष्ट्रलाई कर तिरेका छन्,
जुन चाहिँ राज्यको ऐन नियम अनुसार जुन किसिमको चाहिँ जुन निर्धारण भएको छ हैन, कर निर्धारण भएको छ, त्यो निर्धारण भए अनुसारको कर हैन, त्यही त राज्यले निर्धारण गरेको चाहिँ निर्धारण भएका करहरू चाहिँ तपाईँको चाहिँ क्रमशः आउने क्रम जारी छ र एउटा निश्चित समयावधिमा चाहिँ उहाँहरूले तिर्नु नै हुन्छ र तिर्नै पर्ने हुन्छ।
नतिर्नेहरू पनि छन् नि गोविन्द नेपालजी। यदि तिर्न सकेनन् भने तपाईँहरू के गर्नुहुन्छ त्यतिखेर?
तिर्न नसक्ने अवस्थामा, जस्तो तिर्न नसकेको अवस्थामा यसमा पनि एउटा कानुनी प्रक्रियाहरू चाहिँ हुन्छ। वास्तवमा चाहिँ अरू हिसाबबाट राज्यले सहयोग गर्न सक्छ, तर करै छोड्ने चाहिँ करैमा सम्झौता चाहिँ राज्यले गर्न सक्दैन।
उसो भए करमा सम्झौता गर्न सक्दैन राज्यले।
अरू हिसाबले चाहिँ कर तिर्न सक्ने सक्षम बनाउनको निम्ति अरू हिसाबले राज्यले सहयोग गर्न कोसिस गर्छ, किन अरू मुलुकमा पनि त्यो छ, किन बेल आउट भने त्यही नै हो। तर कर नै छोड्यो भने त तपाईँको राज्यको चाहिँ तपाईँको राज्य कसरी सञ्चालन, राज्य कसरी सञ्चालन हुन्छ, त्यो चाहिँ कर चाहिँ करबाट मुक्ति हुन्छ भन्ने कुरा हामी नराखौँ।
उसो भए कर नतिर्नेलाई तपाईँहरू क्षमादान दिनुहुन्न यसपटक, होइन? कसैलाई छोड्नुहुन्न।
तर के भन्दाखेरि कर तिर्ने समयमा अलिकति के भन्दाखेरि अलिकति सहज बना।
प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँलाई भन्नुभयो, आजको दिनमा एउटा इक्जाम्पल दिउँ होइन, विभिन्न पोलिटिकल पार्टीका नेताहरूले तपाईँहरूलाई भन्नुभयो कतिपय उद्योगपतिले अहिलेको अवस्थामा कर तिर्न सकेनन्, राष्ट्र सङ्कटमा छ, सङ्क्रमणकाल छ, अब उनीहरूलाई विशेष छुट दिनुहोस् भनेर तपाईँहरूलाई भन्नुभयो भने तपाईँहरू त्यतिखेर के गर्नु?
हजुर हजुर हजुर, होइन, त्यो के भन्दाखेरि त्यो भन्दाखेरि पनि हामीले के भन्छौँ भन्दाखेरि एउटा पद्धति परम्परा र यी सबै कुराहरू चाहिँ उहाँहरूलाई चाहिँ हामी बुझाउन कोसिस गर्छौँ। तर के भन्दाखेरि यो विषय कस्तो हो भन्दाखेरि यसका इम्प्लिकेसनहरू, जटिलताहरू, यस्ता किसिमका नजिरका भोलि गएर पर्न सक्ने प्रभावहरूले गर्दाखेरि चाहिँ यसका दीर्घकालीन असरहरू हुन सक्छन्। त्यस हुनाले चाहिँ यो हिसाबले म उन्मुक्ति पाउँछु कि भन्ने हिसाबबाट सोच्नु भएन।
त्यसमा उन्मुक्ति कसैले पाउँदैन।
तर के भन्दाखेरि राज्यले यो कठिनाइलाई महसुस गरेर चाहिँ के भन्दाखेरि कसरी कर तिर्नको निम्ति सहज हुन सक्छ, उसलाई कसरी सहज हुन्छ, त्यो सहजता प्रदान गर्न चाहिँ राज्य तयार हुन्छ। के गर्दा सहज हुन्छ, किस्ताबन्दीका कुरा, केही समय पर्खँदाका कुरा, होइन, यो सब कुरामा चाहिँ सहजतामा चाहिँ सहयोगी गर्न चाहिँ राज्यले गर्नुपर्छ। किन भन्दा राज्यलाई पनि स्पष्ट छ कि उनीहरूको पनि दोष होइन, किनभने यो जुन किसिमको चाहिँ समस्यामा परेको छ न राज्यको दोष हो न उद्योग व्यवसायको दोष हो। त्यसले गर्दाखेरि यो चाहिँ यो कुरा चाहिँ हामी मलाई लाग्छ उद्योग व्यवसायहरूले बुझ्नु भएको छ।
गोविन्द नेपालजी, अब जाँदा जाँदै देशको ध्यान यतिखेर पुनर्निर्माणमा छ।
हजुर,
पुनर्निर्माण महाअभियान अल्पत्र पर्यो, तपाईँहरूले केही गर्न सक्नु भएन, न घर बनाइदिन सक्नुभयो जनतालाई, न पैसा दिनुभयो, न नक्सा बनाइदिनु भयो, तपाईँहरू के हेरेर बस्नुभयो यतिखेर?
एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो यहाँले। वास्तवमा अहिले हावाहुरी र यो सबै कुरा वातावरण जुन देखिएको छ यो बेलामा चाहिँ लामो समयदेखि जनता एउटा पीडामा हुनुहुन्छ, त्यो कुरा हामीले महसुस गरेका छौँ। र यो जुन किसिमको ढिलो भयो, वास्तवमा ढिलो चाहिँ अहिले हुनुभन्दा पनि ढिलो चाहिँ जब ऐन आइराखेको अवस्था थिएन। ऐन आउनु पूर्व चाहिँ हो, होइन, केपी शर्मा ओली प्रधानमन्त्री भएपछि पनि ऐन नआइकन त्यो चाहिँ के भन्दाखेरि प्रधानमन्त्रीले पनि केही गर्न सक्ने वातावरण थिएन है।
तर 6 महिना भइसक्यो नि केपी शर्मा ओली प्रधानमन्त्री बन्नु भएको हो, तर ऐन बनेको पनि 4 महिना त भइसक्यो नि गोविन्द नेपालजी।
हो, ऐन बन्यो, हो, ऐन बनेको 4 महिना के भयो त, हामीले के गर्यौँ त भन्दाखेरि ल हो, त्यो म बताउँछु।
तपाईँले के गर्नुभयो त जनताको लागि, भूकम्प पीडित जनताको लागि?
वास्तवमा ऐन बनेको 4 महिनामा एउटा पुनर्निर्माण प्राधिकरणको एउटा संस्थागत संरचना निर्माण भयो केन्द्रमा, त्यति काम गरिराखेको छ होइन।
तर काम गर्न सकेन, पुनर्निर्माण अभियान अगाडि बढ्न सकेन।
एउटा कुरा भने त्यो पुनर्निर्माण अभियान भनेको के होइन भन्दाखेरि झोलामा चाहिँ अलिकति चाहिँ तपाईँको पैसा लिएर बाँड्दै हिँड्ने चाहिँ होइन है।
तर पैसा निकासी भयो, तर त्यो पैसा छ नि जनताको घर दैलोमा पुगेन, जिल्लामा पुगेन।
तर के भन्दाखेरि त्यसका है त्यसको होइन, त्यसको के भन्दाखेरि त्यसका कार्यविधिहरू चाहिए, त्यसका निर्देशिकाहरू चाहिए, त्यसको चाहिँ तपाईँको जुन चाहिँ विधि अनुसार त्यसको चाहिँ नर्म्स अनुसार त्यसको चाहिँ तपाईँको वितरणमा जानुपर्ने कुराहरू भए।
गोविन्द नेपालजी,
त्यस हुनाले यो बिचमा चाहिँ यस्ता किसिमका कार्यविधिहरू, ऐनहरू र त्यो संस्थागत संरचनाहरू निर्माण गर्ने काममा चाहिँ पुनर्निर्माण प्राधिकरणले लागेको छ। त्यो कुरा चाहिँ मिडियाहरूमा पनि आएको छ। त्यसै गरी अहिले बेनिफिसियरी सर्वेको काम चाहिँ करिब करिब सम्पन्न हुँदैछ र अहिले चाहिँ दोलखाबाट यहाँहरूले पनि सुन्नुभएको छ कि दोलखाबाट चाहिँ यो घर निर्माणको निम्ति पहिलो किस्ता तपाईँको चाहिँ पीडित परिवारमा दिने काम चाहिँ सुरुवात भएको छ।
मिडियामा आएर मात्रै भएन नि, एक्सन हुनु पर्यो क्या। तपाईँलाई थाहा छ होइन, चीनमा महाभूकम्प गयो, 3 वर्षको समय छुट्याइएको थियो, 2 वर्षमा पुनर्निर्माण अभियान सफल भयो।
हजुर,
हाम्रो देश नेपालमा भूकम्प गएको 1 वर्ष पुग्न लाग्यो, तर आजसम्म तपाईँले पुनर्निर्माण अभियानलाई अगाडि बढाउन सक्नु भएन।
ए होइन, यो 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 कुरामा के भन्दाखेरि अलिकति हाम्रो कमी कमजोरी छैन भन्ने कुरा होइन, किनभने हामीले यो बिचमा सुरुमा जुन किसिमको विलम्ब गरियो र जस्ता किसिमका इस्युहरूमा चाहिँ हाम्रो नन इस्युहरूमा छलफल भएर चाहिँ तपाईँको पुनर्निर्माण अगाडि जान सकेन, त्यो एउटा राज्यले चाहिँ त्यसमा आत्मालोचना चाहिँ गर्नै पर्छ। र अब पनि यो चाहिँ पुनर्निर्माणको कुरामा चाहिँ एउटा सहमतिका साथ र एउटा द्रुत गतिमा गर्न सकेनौँ भने यसले चाहिँ यो राष्ट्रलाई नै एकदम अप्ठ्यारोमा पार्न सक्ने अवस्था हुन्छ।
किन वर्षायाम सुरु हुँदैछ गोविन्द नेपालजी, जनताहरू टहरामा बसिरहेका छन् होइन, हुरी बतासले ती टहराहरू पनि भत्काइरहेको छ।
एकदमै राष्ट्रलाई नै अप्ठ्यारो पार्छ र एकदम
ती जनताहरूको मनमा छ नि यतिखेर कति पीडा होला बताउनुहोस् त तपाईँ।
एकदमै एकदमै म त्यो पूर्ण महसुस गर्छु र त्यसमा पूर्ण संवेदनशील पनि छु। र अब चाहिँ के भन्दाखेरि जुन एउटा वातावरण बनेको छ, संस्थागत वातावरण बनेको छ र यो चाहिँ अलिकति द्रुत गतिमा लग्नुपर्छ भन्ने कुराहरू छ। प्रधानमन्त्री स्वयंले पनि के भन्दाखेरि अहिले जुन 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 गतिमा काम भएको छ यो गतिले पुगेन र यसलाई चाहिँ अलिकति एकदमै बढाएर लग्नुपर्छ भन्ने कुरा चाहिँ प्रधानमन्त्रीको पनि निर्देशन प्राप्त भएको छ भर्खरै पनि।
काम हुन सकेन भने प्रधानमन्त्री असन्तुष्टि व्यक्त गरिसक्नुभयो,
र वास्तवमा यो महसुस सबैलाई भएको छ र यो अगाडि जानुपर्छ भन्ने नै
उसै काम सुरु हुन्छ। अब
काम सुरु हुन्छ र सुरु हुनुपर्छ।
प्राधिकरण कमजोर भएको हो, संयन्त्र कमजोर भएको हो, नेतृत्व कमजोर भएको हो गोविन्द नेपालजी।
अब म चाहिँ त्यो यो विषयमा कमेन्ट गर्नु चाहिँ मैले त्यो त्यति उपयुक्त ठान्दिनँ। तर के भन्दाखेरि जुन नेतृत्व छ त्यो नेतृत्व चाहिँ अत्यन्त सक्रिय, यङ, इनर्जेटिक र यो चाहिँ पुनर्निर्माण प्रति अत्यन्त प्रतिबद्ध नेतृत्व छ भन्ने चाहिँ मलाई विश्वास छ त्यसमा।
Thank you so much Govind Nepalji, जुन किसिमको समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद,
हस्त नमस्कार।
यहाँलाई पनि धन्यवाद।